यो देश हिरा हो, हामी त्यही माग्ने मगन्ते नारायण हौँ। राष्ट्रियताको कुरो गर्यो भने जातीयताको कुरा आउँछ, ओए राजावादी भन्छन् यस्तो गरेर। यो देशमा त भ्रष्टाचारको विरोध गर्छु, समाज विकास गर्छु र राष्ट्रियता गर्छु भने अपराध गर्नु अपराध। कहाँ छ आज त्यो वीरगञ्जको चिनी मिल? भारतलाई हामी चिनी बेच्थ्यौँ, बाँसबारीको छाला उद्योग थियो, कहाँ गयो? यी जुत्ता अहिले छाला आउँछ, छाला मात्रै तपाईँको 65 अर्बको आउँछ यो देशमा। चुरोट खानु हुँदैन भने देशैभरि चुरोट बन्द गरेन। भारतीय कम्पनी सूर्य जस्ता चुरोटका फ्याक्ट्री ल्याएर अनि यहाँ तपाईँको चुरोट बेच्ने। जब नेपालको झन्डा यो पछाडिको यो झन्डा उचाल्यो भने के हुन्छ थाहा छ? कि त यो मण्डले हुन्छ, कि त राजावादी, कि त अधिनायकवादी। कस्तो सोच भएका नेपालका नागरिक छौँ। केही फरक पर्दैन प्रचण्डज्यू, आग्रह छ, 17,000 मारिसक्यौ, केही फरक पर्दैन। तपाईँ 10 वर्ष मर्दासम्म यो शासन पद्धतिमा हामीले कारवाही गर्न नसक्यो भने मरेको लास र हड्डी ल्याएर पनि कारवाही गरिन्छ। म प्रचण्डको झोले कार्यकर्ता हुन एक नम्बरमा अगाडि म आउनेछु। पोखरी बच्यो र यहाँ बच्यो भने पछाडि पूर्ण दाई यहीँ हुनुहुन्छ, दाईलाई म स्मरण गराउन चाहन्छु। 2 महिना अगाडि होला पूर्ण दाई हामी यहाँ अगाडि बसेका थियौँ। यो पोखरीमा यस्तो भयो, अब के गर्ने, कसरी जाने, उहाँहरू मुद्दा लड्दै हुनुहुन्थ्यो। हामी आएर बस्यौँ, पूर्ण दाईले गर्नुभयो, कुराकानी गर्नुभयो, मुद्दा लडियो र आज यो पाटन र लगनखेलका वासीको भूमाफियाको चङ्गुलबाट 14 रोपनी जग्गा आज बचाइया छ। अझ यो बचाएपछि यो के हो, अधिनायकवादी हो भनेर बेलुका चम्चे र झोलेले गर्छन्। तपाईँ पनि त्यही भित्रको एउटा, अब अरू केही भन्दैन। छाम्छ यस्तो गरेर यो हुकुममा यसरी छाम्ने हो, मोटो छ कि दुब्लो छ कि पातलो छ कि, कतारमा बेचु कि कुवेतमा बेचु, होइन होइन यो त अलि बलियो छ, अमेरिका बेच्छु डिबी भन्ने आज। दिमाग पनि त चेक गर्नु पर्यो नि, किनभने यहाँ पागल मात्र हुर्किन्छन् भन्ने अमेरिकाको कन्सेप्ट छ। अलि राम्रो दिमाग भएको लानु पर्यो बाहिर। कहिलेसम्म विदेशीको दास बन्ने, दासत्व गरेर सकियो रे, कहाँ सकिया छ? छोरी जन्मी आज कुवेतमा बेच्छन्। आज कतिपय महिला दिदीबहिनीहरू छन्, मैले देखेको छु, कुवेतमा उद्धार गरिदिनु पर्यो भनेर रुन्छन्। कुवेत भन्दा यो देश कहाँ हो कहाँ धनी छ। यी अहिले एसी नचलाएर रुखको छहारीमा बसेर म भाषण गर्दैछु तपाईँलाई। लु दिल्लीमा गएर यसरी भाषण गरेर देखाउ त रुखको छहारीमा, बाबा रामदेवको पसिना निक्लिन्छ त्यहाँ। यति सुन्दर देश आज गरिब छ, कारण किनभने त्यसको सबैभन्दा प्रमुख स्रोत तपाईँ हो, यहाँ नेता होइन। किनभने हामी भेडा जनता हो, हामीलाई भन्छन् नि भेडा, 100% भेडा हो, केही पनि नभन्नुहोस्। किनभने यो देश त्यत्तिकै गरिब भएको होइन। यो देश गरिब हुनलाई हाम्रो पनि हात छ, तपाईँको पनि हात छ। आज भ्रष्टाचारका विरुद्धमा एकजुट हौँ भनेका छौँ। नेपालको राष्ट्रियता नागरिकता रोक्यौँ, कहीँनिर चिन्नुहुन्छ तपाईँले मलाई? हाम्रो टिमलाई चिन्नुहुन्छ, तपाईँका झोले र चम्चेलाई चिन्नुहुन्छ। नागरिकता बेचिरहँदाखेरि मुद्दा हाल्ने बालकृष्ण नेउपाने यहीँ हुनुहुन्छ। मुद्दा लड्यौँ र नागरिकता रोकियो, अहिलेसम्म रोकिएको छ। विदेशीले नागरिकता पाएका छैनन्। केही भयो विदेशीलाई नागरिकता बेच्दाखेरि कहीँनिर चिन्नुभयो हुँदैन। यो राष्ट्रियता बचाउनु भने त अपराध गर्नु हो यो देशमा। किनभने एउटा कथा छ तपाईँको, हिरा जो छ नि, हिरा एउटा गरे गोठालाले भेटायो अरे, कोहिनुर हिरा भन्ने गोदावरीमा इन्डियाको। बेच्दा बेच्दा त्यही हिरासँग खेल्यो, त्यही गरिबीमै मर्यो। लास्टमा त्यो हिरा एउटा ब्राह्मणलाई दियो, त्यो ब्राह्मणले रानी भिक्टोरियालाई बेची भन्छन्। यो देश हिरा हो, हामी त्यही माग्ने मगन्ते नारायण हौँ। किनभने देशको माटो चिन्दैनौँ। राष्ट्रियताको कुरो गर्यो भने जातीयताको कुरा आउँछ, ओए राजावादी भन्छन् यस्तो गरेर। ए बाबै कुइया त्यो जर्मनको मार्क्सवादी, लेनिनवादी, झोलेवादी हुनुभन्दा त यही देशको पृथ्वीनारायण शाहवादी र गौतम बुद्धवादी हुनु मलाई गौरव छ र नेपालका प्रत्येक नागरिकलाई त्यो गौरव हुनुपर्छ। होइन भने त्यो नेपाली नै होइन। म यो 100% त्यो नेपाली नै होइन, कुनै एङ्गलले पनि त्यो नेपाली होइन। भूमि चाहिन्छ, यहीँको सनातन चाहिन्छ, यहीँको धर्म संस्कृति चाहिन्छ। कस्तोतिर गयो हाम्रो समाज देख्नु भएको छ? नेपालको राष्ट्रिय झन्डा बोक्यो भने त्यो मण्डले रे, एउटा चम्चे र झोलेको झन्डा बोक्यो भने त्यो राष्ट्रवादी रे। नेपालको झन्डामा के छ त्यस्तो? झन्डा चेन्ज गर्ने मान्छे पनि यहीँ छन्। नेपालको राष्ट्रिय झन्डा चेन्ज गर्छु भन्दै हिँड्ने। यो देशमा त भ्रष्टाचारको विरोध गर्छु, समाज विकास गर्छु र राष्ट्रियता गर्छु भने अपराध गर्नु, अपराध, ठुलो अपराध।
किनभने जताततै हामी भेडाहरूको कमी छैन। हामी दसैँमा काटिनलाई तयार हुन्छ नि भेडाहरू, हो त्यस्तै नेताका अगाडि गुलामी गर्नलाई हामी तयारी अवस्थामा छौँ। यहाँ ललितपुरबाट सुरु भएको छ। आज हाम्रो पहिलो दिन हो, उपत्यका भेला हुँदैछ। त्यो भेलाको पहिलो कोणसभा हो आज। हामी यो इन्फर्मल कार्यक्रम हो, हाम्रो यो फर्मल कार्यक्रम होइन। तर नागरिक सचेत हुनुहोस्, म आग्रह छ, तपाईँकै यहीँ वडामा जानुहोस्, त्यो बजेट कहाँ छ हेर्नुहोस्, तपाईँको नगरपालिकाभित्र जानुहोस्, तपाईँको यही गाउँपालिकाभित्र जानुहोस्, यही ललितपुरका प्रत्येक वडामा हेर्नुहोस्। हामी वडा वडामा आउँदैछौँ, प्रत्येक वडा वडाको एक एकको हिसाब किताब गर्दैछौँ। तपाईँ साथ दिनुहोस्, होइन भने विदेश जानुहोस्, अर्काको गुलामी गर्नुहोस्, हामी केही भन्दैनौँ। 10 वर्ष पनि अब काम नगरौँ, जानुहोस् मजाले, केही पनि फरक पर्दैन। के फरक पर्छ? अहिले केही फरकै परेको छैन। के फरक परेको छ? बिचरा विदेश जान्छ, घर श्रीमती हुँदैन, छोरा अर्कासँग गएको हुन्छ, त्यो पनि फरक छैन। लास बनेर आउँछ, त्यो पनि फरक छैन। बाबा 2 घन्टा काम गर्थेँ पल्सर बाइकमा घुइक्क घुइक्क घुमेर छिमेकी थर्काउँथेँ, अहिले कतार र दुबईमा आएर 18 घन्टा काम गराइरहेछ भनेर घर फोनमा रुन्छु, त्यो पनि केही हुँदैन। जब यो देशको युवा बेचिन्छ त अनि यो देश कहाँबाट प्रगति हुन्छ? यहाँ आज रोजगारी खै त? 2046 सालको एउटा तपाईँको चलन्त उदाहरणको एउटा काम सुनाएँ मैले। म पनि 46 सालमा जन्मिया थिइनँ, मैले सुनेको र पढेको कुरा गर्दैछु। वीरगन्जको चिनी मिल थियो, कहाँ गयो? कहाँ छ आज त्यो वीरगन्जको चिनी मिल? भारतलाई हामी चिनी बेच्थ्यौँ, उक्कु भारतबाट ल्याएर चिनी बेचेर त्यसलाई बेच्थ्यौँ। आज भारतले चिनी दिएन भने हामी मर्दैनौँ भनेर एउटा भर्खर 16-17 वर्षको बच्चाले भन्छ। हामीले त्यही शिक्षा सिकायौँ र त्यही बाततिर अगाडि बढ्यौँ। अझ त्यसलाई भने मार्क्सवाद, लेनिनवाद र स्वतन्त्रवाद। त्यस्ता स्वतन्त्रता चाहिएनन् जब यो देशको उद्योग र कल कारखाना ध्वस्त पार्ने स्वतन्त्रताको म कहिल्यै पनि वकालत गर्दिनँ, चाहे त्यो राजावादी पनि किन नहोस्, त्यसको पटक्कै वकालत हुँदैन। बाँसबारीको छाला उद्योग थियो, कहाँ गयो? यी जुत्ता अहिले छाला आउँछ, छाला मात्रै तपाईँको 65 अर्बको आउँछ यो देशमा। कहाँ गयो त्यो छाला? लेनिनवादका लागि छाला कम्पनी बेचियो अनि बेरोजगार भएर विदेशमा बेचियो। जाऊ काम गर रसियामा, त्यही लेनिनवाद कहाँ गुलाम गर, किनभने गुलाम गर्न सुहाउने जातै हो हाम्रो, त्यसमा केही पनि छैन। बिचरा त्यो चुरोट कारखाना चुरोट खानु हुँदैन भने राम्रै कुरा हो, त्यो धेरै राम्रो कुरा हो। चुरोट खानु हुँदैन भने त्यसैगरी चुरोट बन्द गरेन। भारतीय कम्पनी सूर्य जस्ता चुरोटका फ्याक्ट्री ल्याएर अनि यहाँ तपाईँको चुरोट बेच्ने, जनकपुरको आफ्नो चुरोट कारखाना बन्द गर्ने। बेरोजगारी कसरी सिर्जना गर्ने र विदेशमा कसरी बेच्ने? गोर्खाली टायर यत्रा गाडी छन् अहिले, सिए टायर बिक्री हुन्छ धमाधम। गोर्खालीको टायर सामन्तले चलायो, दलालले चलायो। ए बाबा, व्यापार गरेर 2 पैसा कमाउनु र तपाईँ दलाल हुनुहुन्छ, तपाईँ सामन्त हुनुहुन्छ। परिश्रम गर्नेले पैसा कमाउँछ, परिश्रम जो गर्दैन त्यो सडकमा भिख माग्छ, यसमा केही पनि छैन। यो देशमा बिजनेस प्लानिङको कहिल्यै पनि कुरा भएन। जहिले पनि स्वतन्त्रका नाममा तपाईँको देशका कल कारखाना उद्योग धन्दा सारा बन्द गरिए। कहाँ गयो तपाईँको बुटोल धागो उद्योग? कहाँ छ आज? अरबौँको धागो आउँछ विदेशबाट, कहाँ गयो? ए प्रचण्डजी, त्यो धागो उद्योग तिमी स्थापना गर न, म तिम्रो पछाडि झोले कार्यकर्ता भएर हिँड्छौँ। हिम्मत छ, एउटा मात्र धागो उद्योग बनाएर देखाउन। बाँसबारीको छाला उद्योगलाई तपाईँको यहाँ छालाका जुत्ता नेपाली छाला प्रयोग गर्न चाहन्छौँ, गरेर देखाउन म जिन्दगीभरि तिम्रो झोले भरौटे जे पनि भन्न तयार छौँ। हिम्मत छ, जुट मिल स्थापना गरेर देखाऊ। आज अरबौँको जुट आउँछ विदेशबाट। खाद्यान्न मात्र 1 खर्बको अस्ति आयात गरेका छौँ, कहाँ गयो? जापान, कोरियालाई खाद्यान्न सहयोग गरेको देशमा आज मेरा दाजुभाइ टमाटर टिप्न जान्छन्। ए प्रचण्ड र केपी शर्मा, शेरबहादुर देउवा, म तिमीलाई आग्रह गर्छौ, त्यो 1 खर्बको कृषि रोक्ने प्लान ल्याऊ, म जिन्दगीभरि तिम्रो कार्यकर्ता बन्छु, म किन विरोध गर्नु? केही छ? स्वतन्त्र कहाँबाट स्वतन्त्र भयो? झन् गुलाम, एक नम्बरका गुलाम, दास। जानुहोस् कुवेतमा शेखको गुलाम गर्नुहोस्, मजाले खुट्टा मालिस गर्नुहोस्, अझ त्यतिले पुग्दैन। अझ अरे रको एजेन्ट, कहाँ गए रका एजेन्ट भन्ने? कुन दुलोमा लुकेका छन् तिनका मालिकले? अहिले त रलाई धमाधम भेटिरहेछन् त, कहाँ गए? जबसम्म यो देशमा राष्ट्रियता र अर्थतन्त्रको कुरा अगाडि बढ्दैन, कहिल्यै अगाडि बढ्ने छैन। यसको दोषी कोही पनि होइन, यहाँ जति पनि छन् तिमी सबै दोषी हौ र म पनि दोषी हो यसको।
किनभने हामी भेडा भन्छौँ, भेडा भेडा। दसैँमा काट्छन् खसीलाई, चुनावमा काट्छन् हामीलाई। रक्सी खायो मजाले भोट हालिदियो, टेन्सनै हुँदैन नि, बाल मल्ल मल्लमै हुँदैन नि। भने अब यसका विरुद्धमा हामी नागरिक आवाज उठाउँदैछौँ। यो देशको कल कारखाना र भ्रष्टाचार, यदि यो भ्रष्टाचार मात्र अन्त्य भइदियो भने प्रत्येक गाउँपालिका र प्रत्येक वडामा हामी जाँदैछौँ देशैभरिबाट, र यो भ्रष्टाचारको अन्त्य भइदियो भने रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ, उद्योग कल कारखाना यहीँ खोल्न सकिन्छ, एग्रिकल्चरलाई यहीँ अगाडि बढाउन सकिन्छ र हामीले चाहेको नेपाल यहीँ बनाउन सकिन्छ।
यति मात्र पुग्दैन, जनकपुर चुरोट कारखानालाई कुन फ्याक्ट्री बनाउने त्यो फ्याक्ट्री बनाइदिनुहोस्, हेटौडा टेक्सटाइल खोलिदिनुहोस्, बाँसबारी छाला उद्योग खोलिदिनुहोस्, भिरकुटी कागज कारखाना खोलिदिनुहोस् र गोर्खाली टायर खोलिदिनुहोस्। म प्रचण्डको झोले कार्यकर्ता हुन एक नम्बरमा अगाडि म आउनेछु। होइन भने यो विदेशीको दलाल बनेर यो देशमा तपाईँको उद्योग कल कारखाना बन्द गर्ने, विभिन्न नाममा स्वतन्त्र भयो भने कहाँ कहाँ स्वतन्त्र भएको छौँ? कतारमा गएर माथिबाट घुँडाले टेकेर तल काम गर्दाखेरि त्यो स्वतन्त्र अधिकार हो। अनि कुवेतमा गएर कसैको घरमा पोछा लगाउनु त्यो स्वतन्त्र अधिकार हो। त्यही हो गणतन्त्र र लोकतन्त्रको स्वतन्त्र अधिकार। दास प्रथा सकियो, कहाँ सकिया छ? यसो गरेर तपाईँको कुमको पछाडिको मासु छामेर लिन्छ, दसैँको खसी छामे जसरी। अमेरिकामा त त्यो मासु मात्र छाम्दैन, दिमाग पनि छाम्छ। मासु मात्र हुँदैन, दिमाग भएर काम छ कि छैन भनेर। यही स्वतन्त्रका लागि हामी लडेका हौँ, यही स्वतन्त्रका लागि 17,000 मान्छे मरेका हुन्। होइन भने अब झोले राजनीतिबाट माथि उठेर राष्ट्रिय राजनीतिमा आउनुहोस्, नेपालको झन्डा बोक्नुहोस्। पार्टीको यो चम्चे र झोले झन्डाले देश विकास गर्दैन भन्ने कुरा प्रष्टै भइसक्यो। जब नेपालको झन्डा यो पछाडिको यो झन्डा उचाल्यो भने के हुन्छ थाहा छ? कि त यो मण्डले हुन्छ, कि त राजावादी, कि त अधिनायकवादी। कस्तो सोच भएका नेपालका नागरिक छौँ। भारतमा भारतको झन्डा उचायो भने त्यो राष्ट्रवादी हुन्छ, नेपालमा नेपालको झन्डा उठायो भने त्यो दलाल हुन्छ। यही कन्सेप्ट हुर्काएका छन् गल्ली गल्लीमा, घरका बस्ती बस्तीमा छिराएका छन्, एक घर पल्लो घर गरेर कुरा गरेका छन्। नेपालको झन्डा उठायो भने, नेपालको झन्डा मुनि र राष्ट्रियताको कुरा उठायो भने त्यो पार्टी, त्यो तपाईँको अधिनायकवादी हुन्छ रे। म भन्छु नेपालको झन्डा उठाउँछु म, अधिनायकवादी भन भने, दलाल भने भन, फटाडाका भने भन, म नेपालको झन्डा उठाउँछु। तिमीहरूको झोले र चम्चे झन्डा म कहिल्यै उठाउँदैन। बरु तिमीहरूलाई टेन्सन हुन्छ भने जाऊ पर्खालमा ठोकिय, अझ उठ्दैन उटिल्लो उठिन्छ भनेर हस्पिटल जाऊ, अझ ठोकिएर मर, केही फरक पर्दैन। नेपालको राष्ट्रिय झन्डा उठाइन्छ र उठाइन्छ, जबसम्म प्राण हुन्छ तबसम्म यही राष्ट्रिय झन्डा उठाइन्छ। आज यतिसम्म विकराल स्थिति छ, राष्ट्रिय झन्डा बोक्यो भने अपमान सहनुपर्ने यो देशमा अनि विकास हुन्छ। कहाँ गयो विकास? कर्णालीको मान्छेमा जुम्लाको राजमार्ग बनाएर गणतन्त्रमा, यो बाबै कहाँनिर राजमार्ग बनायो प्रचण्ड खै भन त? यो महेन्द्र राई कहाँनिर तिमीले विकास गर्यौ एउटा भन त? हिजो बाजुराको मार्तडीमा मैले सडक पुर्याएँ भनेर झुट बोलेछन् बिचराले। आज फेसबुकको कमेन्ट हेर्छौ, बाजुराको मार्तडीको सडक कहिले पुर्यायो तिमीले भन त एकपटक। झुटै झुटको राजनीति गर्ने, आयोजना बनाउने, गाडी चढ्ने हिँड्ने नेता दोषी होइनन्, दोषी तपाईँ हो, दोषी म हो। किनभने ती नेतालाई भोट मैले हाले, ती नेतालाई भोट तपाईँहरूले हाले हो। जबसम्म यो देशमा यहीँनिर तरकारी बेचिरहेछन्, यो नखाइ यो आँप गएर चेक गराउँ त कति विषादी छ, अहिलेको अहिले चेक गराउँ न विषादी कति छ। यो विषादीयुक्त आँप प्रधानमन्त्रीले बेच भनेर बेच्छ यो देशको प्रधानमन्त्रीले। अझ मेरा देशका प्रधानमन्त्री हुन्थे भनेर मैले सहेर बस्नुपर्छ। यो कति घिनलाग्दो कुरा हो। फौजदारी कसुर अन्तर्गतको ऐनमा तपाईँको लेखेको छ, यसरी तपाईँको यो विषादीयुक्त तरकारी पैठारी गर्यो र बेच्यो भने 5 वर्ष जेल सजाय हुन्छ भने केपी शर्मा ओलीलाई 5 वर्ष सजाय किन हुँदैन यो देशमा? के कानुन अलग्गै हुनु पर्यो? संविधान अलग्गै लेख, झोले र चम्चेहरूलाई कानुन लाग्दैन भनेर लेख, अनि नेपालका अरू जो राष्ट्रिय झन्डा बोक्छन् तिनीहरूलाई कानुन लाग्छ भनेर लेख, अनि हामी तपाईँको तयार छौँ। मेरै कुरा गर्ने हो भने पनि अदालतको पूर्णपाठ आइसक्दासम्म पनि अहिलेसम्म मेरो मोबाइलसम्म दिएको छैन। यो देशको कानुनमा कहाँनिर भनेको छ? अदालतको पूर्णपाठ आइसकेपछि नि अर्का मोबाइल लगाएर घर राखेर उ गर्ने हुन्छ। गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह छ, त्यही मोबाइल राति गालामा टाँसेर सुत, बिहान उठ्दाखेरि त्यही मोबाइल हेर। यदि त्यही मोबाइलमा तिमीलाई अत्याधिक प्रेम छ भने मेरो भन्नु केही छैन। एउटा अधिनायकवादको, एउटा अधिनायकको पनि एउटा तरिका हुन्छ। आज फेक इन्काउन्टरका नाममा मान्छे धमाधम मारेका छन्। के यो देशमा ल तिमीहरू कानुनभन्दा बाहिर आएर कानुनभन्दा बाहिर आउँछौ, हामी कानुन मान्दैनौँ भनेर बाहिर आऊ, एउटा सिस्टमभन्दा बाहिर आऊ, ल लडेर हेरौँ त को सक्दो रहेछ। यदि तिमीहरू तागत र बलको कुरा गर्छौ भने हामीले कानुन मान्छौँ, त्यही भएर चुप लाएर बस्छौँ। यसको मतलब यो होइन कि शरीरमा हाम्रो शरीर भने काहीँ तपाईँको यो आएर माटोले बनाएको शरीर होइन, तिमीहरूभन्दा बलिया छौँ। झोले त बलिया हुन्छौ भने देशमा सच्चा राष्ट्रभक्ति कति बलिया होलान्, स्पष्ट जरुरी छ। आज देशभरि राष्ट्रियताका कुरा गर्यो भने ऊ तपाईँको अधिनायकवाद होइन। यो कस्तो सोच, कहाँबाट सोध्छौ? यी दोषी भनेका प्रत्येक मेरा घर बाबुआमा पनि दोषी हुन्, तपाईँका बाबुआमा पनि दोषी हुन्, तपाईँका काका भतिजा सबै दोषी हुन्। किनभने सिकाइयो थियो, त्यही सिकेर आइयो अहिलेसम्म। र अब मैले आग्रह अन्तिम पटक गरेँ, विराटनगरको जुट मिल खोलिदेऊ, भृकुटी कागज कारखाना खोलिदेऊ, यो नेपाल वायु सेवा निगमलाई विश्वको स्तरीय बनाइदेऊ। म तिम्रो प्रचण्ड झोले कार्यकर्ता, तिम्रो म चम्चे, तिम्रो म अरिङ्गल होइन भने तिमीहरूलाई कानुनी कटघरामा उभ्याउन हामीले जानेका छौँ, त्यो उभ्याएरै छाड्छौँ। केही फरक पर्दैन प्रचण्डज्यू, आग्रह छ, 17,000 मारिसक्यौ, केही फरक पर्दैन। तपाईँ 10 वर्ष मर्दासम्म यो शासन पद्धतिमा हामीले कारवाही गर्न नसक्यो भने मरेको लास र हड्डी ल्याएर पनि कारवाही गरिन्छ, किनभने देशमा कानुन जीवित छ, यसमा दुई मतै छैन, केही फरक पर्दैन। खड्का प्रसाद ओलीज्यू विष बेचिराख्नु भएको छ, अरबौंको भ्रष्टाचार गर्नुभएको छ। म बोलिरहेको छु, कहिलेकाहीँ मलाई अचम्म लाग्छ, मदन भण्डारी मार्दाखेरि पनि चुप लाएर सुतेर बसेका देशको नागरिक हुँ म। राजा वीरेन्द्रलाई दिन हाट्दै दिन हाट्दै हत्याकाण्ड हुँदाखेरि पनि घर सुतेर मेरो पार्टी तेरो पार्टी भनेर दाजुभाइ लडेर आपसमा मर्या देशको जनता हो म। आज मलाई बडा अचम्म लाग्छ, यो कुन देशमा र कहाँ जन्मिएछ लाग्छ। राष्ट्र कति राम्रो छ तर यो समाज कति खराब छ। र यो समाज परिवर्तन हुन जरुरी छ। विकास चाहिएको हो भने होइन चाहिँदैन बाल मतलब मलाई भनेर भने बाल मतलब मलाई पनि बाल मतलब, जाउँ घुमाउँ, विदेशीको दलाल बनाऊ, जाउँ र घर पोछा लगाऊ, अझ हुँदैन घर गएर यहाँ अधिकांश तपाईँको घर घरमा गएर तपाईँ खुट्टा मलाऊ। आज अधिनायकवाद र सकियो रे बाबा बाबा बाबा, दलाल ऊ सकियो रे, मानव सकियो, ऊ सकियो, दासप्रथा सकियो, कहाँ सकिया छ? कुवेतमा रात दिनै लात्तीले हानेर कुटाएर काम गराउँछ, त्यही हो दासप्रथा सकिएको। अर्काका देशमा गएर गुलामी र चाकरी गर्न सकिन्छ अनि यो देशमा दासप्रथा सकिया हुन्छ के भन्नुहोस् तपाईँ? तपाईँकी आमाले तपाईँलाई अर्काको देशमा बेचेर बस्नलाई सेकेन्ड मदर बनाएको होइन। यही देशमा बसेर अब गर्ने हो भने एउटा नागरिक बन्नुहोस्। कृपया तपाईँलाई आग्रह छ, नेपाली बन्नुहोस्, त्यस पछाडि पार्टीको झोले बन्नु होला, केही फरक छैन। नेपाली त बन पहिला, नेपाली नै छैनौँ आज हामी। नेपाली बनेर नागरिकता बोक्दैमा कोही नेपाली हुँदैन। नागरिकता बोक्ने हो भने 43 लाख भारतीयले नागरिकता बोकेका छन् अहिले पनि। ती नेपाली हुन्? पटक्कै होइनन् नेपाली। नेपाली हुनलाई मन तन र दिलले हुनुपर्छ। जब मन तन र दिल हुन्छ तब मात्रै नेपाली भइन्छ। आज हिजो मैले गरेँ राष्ट्रिय सभागृहमा, मलाई लाज लाग्यो। सुमित खड्काजीले भन्नुभयो लालबाबु पण्डितलाई तपाईँको झन्डा समातेर उचाल भन्नुभयो। मैले लालबाबुजीलाई भने त्यहीँबाटै, मैले इन्फर्मलको कुरा गर्दैछौँ, झन्डा नबोक्नुहोस् लालबाबुजी। तपाईँ नागरिकता बेच्दाखेरि तपाईँ चुप्प लागेर सुन्नुभएको थियो भने नेपाल आमाको बलात्कार गर्दाखेरि पनि तपाईँ सुतेर बस्नुभएको थियो। यो झन्डा उठाउने अधिकार छैन तपाईँलाई। यो झन्डा पवित्र मनले उठाउने हो, अपवित्र मनले हुँदैन। कहिलेकाहीँ हामीले भन्छौँ नि, नुहाई धुवाई गरेपछि मात्र मन्दिरभित्र छिर्नु हो। यो झन्डा पनि त्यस्तै हो, यो पवित्र मनले समाउने हो, अपवित्र दलालले समाउने झन्डा होइन। म आग्रह गर्छु र देशका प्रत्येक ठाउँबाट नागरिक उठ्नुहोस्। हामी 10 वर्ष काम गरौँ, अर्कालाई गाली गर्नुपर्ने आवश्यकता देखिन्छ, के रिस उठ्छ, गरेकै त्यस्तै छ अहिलेसम्म। अब हामी काम गरौँ, उद्योग कल कारखाना खोलौँ, टुरिज्म खोलौँ, कति राम्रो देश छ, टुरिज्म खोलौँ, त्यस पछाडि गएर तपाईँको आएर इलेक्ट्रिसिटी हाइड्रो पावरलाई खोलौँ, त्यसपछि एग्रिकल्चर गरौँ, विभिन्न योजना ल्याउँ, सँगसँगै जाउँ, सडक भ्रष्टाचारको अन्त्य गरौँ, सँगसँगै 10 वर्ष काम गरौँ त यो देश स्वर्ग बन्छ। यसमा मैले गर्ने होइन, तपाईँहरूले गर्ने हो।
आउनुहोस्, हामी स्वर्ग बनाउँछौँ भन्दैनौँ। तपाईँले के गर्नुभयो देशका लागि सोच्नुहोस्। जहिले पनि अधिकार माग्या छ, माग्या छ। के देश उनको अन्डा माथिबाट दिन्छ अधिकार? आफ्नो कर्तव्य केही पनि जान्दैन। यहीँ घरको अगाडि फोहोर हुन्छ, घरको अगाडि फोहोर हुन्छ, फोहोर फाल्छ, देशले गरेन भन्छ। घरको अगाडिको फोहोर उठाएको छौ कहिले? घरकै अगाडि सडक पिच हुन्छ, तपाईँकै छिमेकीले भ्रष्टाचार गरेर खाल्डा खाल्डा बनाउँछ, होइन मैले बोल्नु हुँदैन भन्छ, अझ मलाई पुगेन भनेर आन्दोलन गर्छ। के देश उनको अन्डा जहिले पनि दिया दिइ गर्ने? आफ्नो कर्तव्य बुझौँ, कर्तव्य अधिकार मात्र होइन, कर्तव्य पनि हो भनेर बुझौँ र यो देश बनाऊ। अनि सबैलाई आग्रह गर्छु, हामी एकजुट बनाऊ र यो देश विकास गरौँ।